अहिले चाहिँ यो अवस्थामा छ, सायद हुनुहुन्छ होला, मान्छे पनि हुनुहुँदो रहेछ। यो अवस्थामा छ ज्याम्रुङ दरबारको किचन। किचन यो अवस्थामा छ, किचन चाहिँ यो अवस्था छ, मान्छे चाहिँ हुनुहुन्न रहेछ। तर खोइ हेर्दा त खासै युज भइरहेको जस्तो देख्दैन, धेरै अगाडि नै तपाईँको चाहिँ बन्द भइसक्यो जस्तो लाग्छ। यो किचन चाहिँ यस्तो छ, साथसाथै धेरै कुराहरू देख्न सक्नुहुन्छ। यो पुरानो डिजाइनको किचन रहेछ त्यहाँ चाहिँ, र त्यहाँ आगो पनि नबलिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो चाहिँ ज्याम्रुङ दरबारको किचन देखाउँदैछु है म तपाईँहरूलाई। र यहाँ चाहिँ परेवा पाल्ने ठाउँ रहेछ र अहिले चाहिँ कोही पनि हुनुहुन्न, सायद सबैजना चाहिँ यहाँबाट हिँडिसक्नु भएको जस्तो लाग्यो। यता म भित्र देखाउँछु के छ यहाँ चाहिँ। यहाँ चाहिँ के छ, सबै खुल्ला नै छ छन् चाहिँ, अब मान्छे चाहिँ हुनुहुन्न रहेछ। म छिर्दै हालेँ भित्र, छिरेको बेलामा एकचोटि छिर्दै पनि हालेँ र भिडियो पनि देखाइहाल्छु। यो चाहिँ ज्याम्रुङ दरबारको अवस्था चाहिँ यस्तो छ। म खास यहाँ खुल्ला भएको भएर चाहिँ छिरेको है, फेरि किन छिर्यो कसरी छिर्यो भन्नु होला। यो चाहिँ खुल्लै छ, यहाँ माथि चाहिँ यस्तो छ, केही सामानहरू पनि छैन रहेछ। यो चाहिँ अहिले यस्तो अवस्थामा छ, सबै खुल्ला नै रहेछ। ज्याम्रुङको दरबारको अवस्था यस्तो छ र सबै यो खुल्लै भएको कारणले छिरेको हो म, किनभने यहाँ सबै खुल्ला छ। यहाँबाट भित्र हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ अहिले यस्तो छ। यहाँ चाहिँ परेवा पाल्ने ठाउँ पनि रहेछ ज्याम्रुङ दरबारको। यो फेरि किन छिर्यो बन्द भएको ठाउँमा भन्नु होला तपाईँहरूले, यो खुल्लै भएको भएर चाहिँ म छिरेको। ऐतिहासिक राणा शासनको पालाको भर्याङ हो यो चाहिँ। यो यस्तो छ भने अहिले चाहिँ यहाँ मान्छेहरू बस्नुहुन्न, यहाँ चाहिँ चाबी लगाइरहेको छ। त्यो भएको कारणले मैले यहाँ चाहिँ हेर्न उ गर्न सकिनँ। मेरो क्यामेराले भ्याएसम्म म देखाउने कोसिस गर्छु भनेको, मेरो क्यामेराले खासै उ गरेन। मैले छुन पनि चाहिनँ, किनभने यो बन्द भएको ठाउँमा मेरो छुनलाई पनि एलाउड पनि हुँदैन। र यो भर्याङ तपाईँले देख्न सक्नुहुन्छ, पहिलाको राणा शासनको भर्याङमा पनि यो अवस्थामा छ। सबजना यहाँबाट चाहिँ गइसक्नु भएको छ भने यो पछाडिको भागहरू देखाउँछु। यहाँ एउटा तपाईँले देख्न सक्नुहुन्छ, एउटा भगरी जस्तो छ, भगरी छ र अरू केही पनि छैन त्यहाँ चाहिँ, खाली नै छ। यहाँ चाबी लगाइरहेको छ, यो चाबी लगाएको ठाउँमा छुन चाहिनँ। सायद यो बाख्रा खोर होला, बाख्रा खोर हुनसक्छ यो चाहिँ। र यो पनि के गोठ थियो, सायद गोठ नै होला, गोठ भत्किएको अवस्था छ भने एउटा यो चाहिँ नक्सामा मात्रै सीमित रहेछ, किनभने यो चाहिँ पहिलाको पुरानो काठहरू हालेको भएर होला। पानी आए पनि केही फरक नपर्ने जस्ताको तस्तै छ। र यहाँ एउटा कट्टु झुन्डिरहेको छ, माथि झ्यालहरू सबै खुल्ला छ। यो पछाडिको भागहरू म तपाईँलाई देखाइदिँदैछु। खासै त्यस्तो अहिलेको अवस्थामा त हेर्नुपर्दा केही छैन कि ज्याम्रुङ दरबार नामको मात्रै दरबार रहेको छ भने सम्पूर्ण जानकारी त मैले दिइहालेको छु। तपाईँहरूले यो भिडियोको पार्ट 2 पनि हेर्न सक्नुहुन्छ। पार्ट 2मा पनि अन्य मैले जानकारीहरू दिएको छु भने त्यो गेट भइहाल्यो, यो बाख्रा खोर। र अहिले खासै त्यस्तो केही छैन तपाईँको देखाउँदाखेरि। फेरि फर्केर म त्यही बाटो नै आउँदैछु। आएर हेर्नु पर्दाखेरि त्यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ पुरानो पुरानो काठहरू दुई चारवटा छ। अनि यो कहिलेको गाग्रीहरू हो थाहा भएन, त्यो चाहिँ यो ड्रम पनि भर्खर पछिको समय होला। तपाईँलाई देखाउँदाखेरि सायद यहाँ केही समय अगाडि भातसात पकाएर खाएको जस्तो, यसलाई के भन्छ कुनि, यो सायद भैँसी बाख्राले कुँडो खाने ठाउँ बनाएको होला। यहाँ दुई चारवटा मुढाहरू देखिन सकिन्छ। अनि यो टोयलेट हो, टोयलेट पनि पहिलाको टोयलेटमा अहिले ढोका हालिएको छ, ढोका हालेर बनाइएको छ। टोयलेट हो कि या मन्दिर हो सायद है, त्यति मलाई राम्रोसँग थाहा पनि भएन। भित्र अनुहार अँध्यारो छ, देख्न सकिनँ, चाबी लगाइरहेको छ। अनि पर एउटा टोयलेट देख्न सक्नुहुन्छ र उहाँ माथि तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा झिनो बनाइरहेको घर देख्न सक्नुहुन्छ दरबारमा भने। यसको पार्टहरू चाहिँ यति नै हो। अहिले एकदमै पर्यटक क्षेत्र बनाउने पनि कसरी बनाउने, कसरी के भन्ने, खै जनप्रतिनिधि ऋषि धमला यही ठाउँको, नवराज लम्साल यही ठाउँको मान्छे, देश खाएको मान्छेहरू यही ठाउँ हुनुहुन्छ। हाम्रो अहिलेको जनप्रतिनिधि पनि यही ठाउँको नै हुनुहुन्छ, यहीँको बासिन्दा हुनुहुन्छ। तैपनि यो अवस्था देख्दा चाहिँ अलिकति दुःख लाग्छ, किनभने मान्छेले दरबार घुम्न जाउँ, दरबार कस्तो हुन्छ भन्ने हुन्छ। हाम्रो दरबार चाहिँ यस्तो छ, ज्याम्रुङ दरबारको अवस्था तपाईँलाई त मैले देखाइ नै हालेँ। र के भन्न चाहनुहुन्छ त्यसको प्रतिक्रिया दिनु होला है त।